एक्सेस रेनफल एन्ड फ्लड हुन्छ। अब यो कुरोले चाहिँ इन्डियामा कसरी इफेक्ट पर्छ, इन्डियन क्लाइमेटमा, इन्डियन मनसुनमा कसरी इफेक्ट गर्छ, यो कुरो सक्नु पर्यो। अब यो कुरो बुझाउन सक्नु पर्यो। Location of Tibetan Plateau at the northern side of India, how it has played its role in the formation of or the onset of monsoon. यो कुरो त नानीहरूले बुझ्दैन नि त, यो कुरो त हामीले बुझेको हुनु पर्यो पहिला, तब we can deliver it. यो सब कुरोहरू छ। त्यसपछि हाइड्रोस्फियर, त्यो अघि मैले ओसन वाटरको कुराहरू गरिहालेँ। अब ह्युमन जियोग्राफीमा आउँदैछ सेकेन्डरी इन्डस्ट्रिजहरूको विषयमा, agro based, mineral based, tertiary quaternary एक्टिभिटिजहरू, geographic India, forest hazards, disaster management, अनि वेस्ट बेङ्गलमा हजार्ड र डिजास्टरमा वाटर अफ हुगली कसरी डिटोरिएट हुँदैछ र त्यसलाई के गर्नुपर्ने। Sea level at Sundarban is decreasing, त्यसको कारण के हुँदैछ। Islands are disappearing, new islands are forming. सुन्दरबनमा त थाउजन्ड्स अफ आइल्यान्ड छ नि त, कोही डिसएपियर हुँदैछ, कोही नयाँ रिबर्न हुँदैछ, त्यो किन हुँदैछ? These are all due to the global warming which are causing disaster and hazards.